म्याद थप तथा बैंक क्रेडिट लाइनमा देखिएको समस्याका कारण समग्र निर्माण क्षेत्र प्रभावित भएको भन्दै निर्माण व्यवसायीहरू आन्दोलित बनेका छन्। नेपाल निर्माण व्यवसायी महासंघले म्याद थप, बैंक क्रेडिट लाइन र अन्य विभिन्न विषयमा बुधबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सार्वजनिक खरिद अनुगमन कार्यालयमा ज्ञापन पत्र समेत बुझाएको छ। त्यस्तै प्रदेश महासंघले मुख्यमन्त्री समक्ष तथा जिल्ला संघहरूले जिल्ला प्रशासन कार्यालयहरूमा ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्रमा म्याद थप र बैंक क्रेडिट लाईनले पारेको समस्या तत्काल सम्बोधन गर्नुपर्ने उल्लेख छ। आगामी एक हप्ताभित्रमा माग सम्बोधन नभए सार्वजनिक खरिद अनुगमन कार्यालय, सडक विभाग, सहरी विकास तथा भवन निर्माण विभाग लगायतका नेपाल सरकारका सम्बन्धित निकायहरूमा धरना दिने, घेराउ गर्ने, तालाबन्दी गर्ने महासंघले जानकारी दिएको छ। त्यस्तै हेभी यन्त्र उपकरण सडकमा राख्ने, निर्माण कार्यहरू ठप्प राख्ने, टेन्डर बहिष्कार गर्ने, निर्माण व्यवसायीहरूको इजाजत पत्र समेत सरकारलाई बुझाउने लगायतका विविध विरोधका कार्यक्रम चरणबद्ध रूपमा सञ्चालन गर्ने महासंघले जनाएको छ।